शब्दहरूलाई किताबमा र सम्पूर्ण लिपिलाई नेपाली मार्फत सम्पूर्ण भक्तजनहरूले र सम्पूर्ण धर्ममित्रहरूले बुझ्ने गरेर अनुवाद गर्नुहुने हाम्रा मित्रहरूलाई, अनुवादकज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम भएको हुनाले सम्मान गरिनको निम्ति हाम्रो श्रद्धेय धर्मगुरु र हाम्रा प्रमुख अतिथि सङ्घीय मामिला तथा कानुन पूर्व मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बुद्ध वचन त्रिपिटक पाठ प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि 108 काङ्ग्युरलाई हामी वाचन गर्ने क्रममा र विश्व शान्ति प्रज्ञा पारमिता पूजा श्रद्धेय धर्मगुरुहरूको बाहुल्यबाट हुने यहाँहरूलाई विधिगतै छ। यसैलाई आजको यस कार्यक्रम समुद्घाटन गरिदिनको निम्ति र आजको यस ढजङमा जुन हामीले 108 बुद्ध वचनहरू यहाँ सजिएका छौँ, यस बुद्ध वचनलाई अनावरण गरेर र दीप प्रज्वलन गरेर आजको प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई आजको यस कार्यक्रम समुद्घाटन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै हाम्रा यस दीप प्रज्वलनमा माननीय सङ्घीय मामिला तथा कानुन पूर्व मन्त्री शेरबहादुर तामाङज्यू, साथमा दशौं अवतारी धर्मगुरु नवाङ तेन्जिङ रिम्पोछेज्यू, यस
ལྷ་དང་བདུད་དང་རྡོ་རྗེ་ཅན། པི་ཧཾ་རལ་གྲི་མཆོད་རྟེན་རྒྱལ་ཆེན། ས་གསུམ་གནས་སུ་དགེ་ལེགས་བཀྲ་ཤིས་འཕེལ། འཇིག་རྟེན་སྐྱོང་བ་ཁྱེད་ལ་ཕྱག་འཚལ། བདག་ཅག་དེང་འདིར་བྱ་བ་རྩོམ་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་སེལ། བདེ་ལྡན་དཔལ་མོ་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་དེང་འདིར་བྱ་བ་རྩོམ་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་སེལ། མ་ལུས་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་དེང་འདིར་བྱ་བ་རྩོམ་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་སེལ། བདེ་ལྡན་དཔལ་མོ་བསམ་དོན་ཡིད་བཞིན། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག།